रु 250 रुपियाँको कुनै किराना पसलबाट कसैले सामान किनेको थियो र त्यसले चाहिँ अहिले रु 10 लाख रुपियाँ जितेको छ है। आजको यस भिडियो अन्तर्गत रहेर नेपाल सरकारले ल्याएको एउटा स्किमको बारेमा बताउन गइरहेको छु, जुन स्किममा यदि तपाईले कुनै ठाउँमा केही कुरा पर्चेस गर्नुभयो र त्यहाँनिर तपाईले 100 रुपियाँभन्दा माथिको कुनै सामान किन्नुभयो भने त्यो स्किममा चाहिँ तपाईले पनि सहभागी हुन सक्नुहुन्छ है। नेपाल सरकारले करदाता प्रोत्साहन कार्यक्रम भनेर एउटा स्किम लिएर आएको छ के, जसमा चाहिँ तपाईले यदि कुनै ठाउँमा केही कुरा किन्नुभयो र त्यहाँनिर तपाईले 100 रुपियाँभन्दा माथिको अनलाइन पेमेन्ट गर्नुभयो अथवा तपाईसँग यस्तो टाइपको बिल छ भने यो बिललाई पनि तपाईले त्यसमा रजिस्टर गराउन सक्नुहुन्छ र लाखौँ रुपियाँ त्यहाँनिर तपाईले जित्न सक्नुहुन्छ। र यो अनलाइनमा जुन तपाईले क्युआरबाट पेमेन्ट गर्नुहुन्छ नि, त्यसमा पनि लाभ हुन्छ है। त्यो पनि तपाईलाई म भन्छु कसरी हुन्छ हैन, कहाँबाट कसरी चेक गर्ने। सो यो भिडियोमा मैले तपाईलाई यसकै ट्युटोरियल दिन गइरहेको छु। जस्तै कि मेरो हातमा एउटा बिल छ नि, यो बिललाई म तपाईलाई दर्ता गरेर लाइभ यहाँनिर कम्प्युटरमा देखाउँछु। त्योभन्दा अगाडि केही महत्त्वपूर्ण कुराहरू भनिदिन्छु जुन चाहिँ यहीसँग रिलेटेड छ। हेर्नुहोस्, तपाईले यसमा कसरी सहभागिता लिन सक्नुहुन्छ भने 1 गतेदेखि लिएर 16 गतेको बिचमा तपाईले कुनै पर्चेस गर्नुभएको छ भने त्यो बिचमा चाहिँ तपाईले रजिस्टर गर्न सक्नुहुन्छ है। हरेक 16 गते है, हरेक 15 दिनपछि चाहिँ यसको रिजल्ट आउँछ क्या। र यसको रिजल्ट कहाँ गएर कसरी हेर्ने त्यो कुरा पनि म तपाईलाई सिकाउँछु है। त्यसपछि 15 गतेपछि फेरि 1 गतेसम्म है, 15, 16, 17 गते तपाईले कुनै पर्चेस गर्नुभयो त्यसलाई पनि तपाईले रजिस्टर गर्न सक्नुहुन्छ है। सो कसरी रजिस्टर गर्ने अब आउनुहोस् आफ्नो ल्यापटपमा बसेर तपाईलाई सिकाउँछु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो सबैलाई सेयर गर्नुहोला। एकदमै सजिलो तरिकाले सिकाएको छु, सबैलाई काम लाग्छ है। जति सेयर गर्न सक्नुहुन्छ गर्नुहोला र लाइक गर्नुहोला र कमेन्ट पनि अवश्य पनि गर्नुहोला। अब आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि साथीहरू तपाईहरुले आफ्नो ल्यापटप अथवा कम्प्युटर अथवा तपाईले आफ्नो मोबाइलबाट, म चाहिँ तपाईलाई ल्यापटपबाट सिकाउँछु, तपाईलाई बुझ्न एकदमै इजी हुन्छ है। मोबाइलबाट पनि गर्न एकदमै इजी छ। मोबाइल फोनको क्रोम ब्राउजर हुन्छ नि, जसरी कि मैले यहाँनिर यो क्रोम खोलेको छु नि, तपाईको पनि ल्यापटपमा क्रोम ब्राउजर हुन्छ है, मोबाइलमा पनि क्रोम ब्राउजर हुन्छ है। क्रोम ब्राउजरमा जानुस् र गुगलमा गएर तपाईहरु सर्च गर्नुहोस् हैन, प्राइज IRD GOV NP भनेर है। यो चाहिँ लेखेर तपाईले गुगलमा सर्च गर्नुहोस्। फर्स्टमै तपाईलाई आर्टिकल देखिहाल्छ क्या, फर्स्टकै वेबसाइटमा क्लिक गर्नुहोस् र यसको अफिसियल वेबसाइट के हो मैले माथि नै दिएको छु है, यो हेरेर पनि तपाई आउन सक्नुहुन्छ है। अब तपाईले इङ्ग्लिस नेपाली गर्नु छ भने यहाँबाट गर्न सक्नुहुन्छ है। म चाहिँ यसलाई इङ्ग्लिस गरिदिन्छु है, नभए तपाईले नेपालीमा पनि राख्न सक्नुहुन्छ है। सो यहाँनिर रहेको छ हैन विजेताको सूची, योभन्दा पहिला पनि अनाउन्स भइसकेको छ। अब यसमा क्लिक गर्नुभयो भने कुन कुन मान्छेले के कति जितेको छ यहाँनिर दिएको छ है। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ है, बम्पर उपहारमा एकजनाले चाहिँ यहाँनिर जितेको छ, हेर्न सक्नुहुन्छ है। बम्पर उपहारमा मैले तपाईलाई सुरुमै भनेको थिएँ 10 लाखसम्म, 10 लाख रुपियाँ छ के। सो यो मान्छेले चाहिँ 10 लाख रुपियाँ जितेको छ के। सो बिल दर्तामा क्लिक गर्नुहोस् हैन, तपाईको बिल दर्तामा क्लिक गर्नुभयो भने तल एउटा यस्तो पेज खुल्छ के। दुईटा अप्सन छ, एउटा नगद एउटा क्युआर। तपाईले यदि नगद किन्नु भएको छ हैन, पैसा दिएर किन्नु भएको छ भने यस्तो अवस्थामा तपाईलाई दर्ता गर्नुपर्छ। तपाईले क्युआर पेमेन्ट गर्नुभएको छ भने तपाईलाई दर्ता गर्नु पर्दैन के, त्यो तपाईको आफै दर्ता भइहाल्छ। फर एक्जाम्पल तपाईले कुनै रेस्टुरेन्टमा जानुभयो है, A to Z restaurant भनेर, अब त्यो तपाईले त्यहाँनिर खाना खानुभयो र क्युआर कोडबाट स्क्यान गर्नुभयो र क्युआर कोडमा देखायो A to Z restaurant private limited अथवा A to Z restaurant भनेर देखायो है। यस्तो अवस्थामा त्यो चाहिँ दर्ता छ क्या। क्युआरमा तपाईले पेमेन्ट गर्नुभयो, फोन पेको अथवा कुनै पनि क्युआर हुनसक्छ है, पेमेन्ट गरिदिनु भयो, तपाईको त्यो दर्ता भयो क्या। अब तपाईले क्यासमा गर्नुभएको छ भने क्यासमा चाहिँ हामीलाई फिल गर्नुपर्छ, नगद भनेर छ हैन। सो मैले नगदमा क्लिक गरेको छु। अब यहाँनिर तपाईलाई बिल नम्बर राख्न भनेको छ कि, यसमा चाहिँ तपाईले बिल नम्बर र विक्रेताको प्यान नम्बर अनि बिल मिति हैन, अनि कुल रकम, यो तीनटा कुरा चाहिँ यहाँनिर तपाईलाई एकदमै ध्यान दिएर भर्नुपर्छ। त्यसपछि नाम, मोबाइल नम्बर, ठेगाना चाहिँ इजी नै छ के। सो यहाँनिर मैले बिल नम्बर राखेको छु, यो चाहिँ भाटभटेनीको हो, अनि विक्रेताको प्यान नम्बर छ, भाटभटेनीको प्यान नम्बर, अनि बिल मिति है, आजको मिति थियो है, आज भन्नाले यो हिजोको थियो है, 22 गतेको, मैले 22 गतेको बिल मिति राखेँ। त्यसपछि कति अमाउन्टको मैले पेमेन्ट गरेको थिएँ है। सो यहाँनिर मैले चाहिँ 790 रुपियाँको जो पेमेन्ट गरेको थिएँ, मैले होइन मेरो एकजना साथीको है यो बिल चाहिँ। अब त्यसपछि यहाँनिर नाम राख्न भनेको छ क्या, यसमा नाम र मोबाइल नम्बर हालिदिने। सो यहाँनिर मैले नाम राखेँ, मोबाइल नम्बर राखेँ र ठेगाना राखेँ र यो सब कुरा म हाइड गरिदिएको छु है, यो सोसियल मिडियामा सेयर गर्नु हुँदैन, त्यही भएर मैले हाइड गरेको छु है। सो यो मेरो भइसक्यो। अब यहाँनिर पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर एउटा अप्सन हुन्छ कि तल, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने तपाईँको कुपन चाहिँ यहाँनिर चाहिँ त्यो भइसकेको छ के। अब तपाईँ के गर्नुहोस् भने यसको स्क्रिनसट लिएर राख्नुहोस् के, र यहाँबाट तपाईँले पिएनजीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो हाम्रो पिएनजी भयो र पिडिएफमा पनि तपाईले यहाँबाट यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। यो मेरो जोस इजी छ, मोबाइलबाट भयो ल्यापटपबाट भयो, यहाँनिर हुन्छ कि कुनामा माथिमा खोज्नुभयो भने डाउनलोड भइहाल्छ। डाउनलोड भइसकेपछि म तपाईलाई ओपन गरेर पनि देखाइदिन्छु है। ओपन गर्नुभयो भने यस्तो इमेज आउँछ है र मैले हाइड गरिदिएको छु है। यो मेरो पर्सनल भयो, त्यही भएर मैले यसलाई हाइड गरिदिएको छु। र इमेजमा पनि सेम कुरा छ कि यस्तो टाइपको आउँछ इमेज। सो यसरी चाहिँ तपाईले दर्ता गर्न सक्नुहुन्छ। I hope तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। सो हेर्न सक्नुहुन्छ साथीहरू, कति इजी थियो हैन रजिस्टर गर्ने तरिका। यदि तपाईले एकचोटिमा बुझ्नु भएको छैन भने फेरिबाट भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, तपाईलाई कुनै किसिमको कन्फ्युजन हुँदैन। र स्क्रिनमा तपाईहरुलाई केही काम लाग्ने सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू देखाइरहेको छु। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।